गर्यो सुम्निमा र निनाम पारुहाङले। बाँधिराखौँ कुल पित्र मुन्दुम ऋषियाले। सुम्निमा सेवा पारुहाङ सेवा हेन्खामा सेवा निनाममा सेवा। तपाईले यसमा तपाईँ हिलिङ गर्नुहुन्छ, तपाईले यो गीतमा तपाईँ झुम्न सक्नुहुन्छ, सृष्टिका कुरा सम्झिन सक्नुहुन्छ। सृष्टि गर्यो सुम्निमा र निनाम पारुहाङले। हामीले निनाम आकाशलाई हामी अनन्त आकाश पारुहाङ भनेका छौँ र धरतीको प्रतीक रूपमा हामीले सुम्निमालाई धरतीको प्रतीकको रूपमा हामीले मानेका छौँ। र यिनै आकाश र धरतीको सङ्गमबाट यहाँ विविध किसिमका जैविक विविधताहरू, पशुपन्छीहरू, मानिसहरू, कीटपतङ्गहरू, चराचुरुङ्गीहरू सबै सृष्टि भयो भन्ने हाम्रो विश्वास छ, हाम्रो यो मान्यता छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि सुम्निमा सेवा, पारुहाङ सेवा, हेन्खामा सेवा, निनामा सेवा। हामी आकाशलाई पनि सेवा गर्छौँ, हामी धरतीलाई पनि सेवा गर्छौँ, हामी सृष्टिकर्तालाई सेवा गर्छौँ, जसको कारणबाट अहिले हामी यो हलमा खचाखच मान्छे भेला भएका छौँ। पहिले कोही त सृष्टिकर्ता थियो त? थिएन। र सृष्टिकर्ता को थियो भन्दाखेरि अघि डाक्टर शान्तिदेवी राईले कुरा छुवाउनु भयो, सबैभन्दा सर्वशक्तिमान एउटा ब्रह्माण्डमा दोलुकुम्मा थियो। दोलुकुम्मालाई एकचोटि दोलुकुम्मा एक्लै भएपछि दोलुकुम्माले एउटा वामुनाको परिकल्पना गर्नुभयो। वामुना भनेको पानी, स्यामुनाको परिकल्पना गर्नुभयो, स्यामुना भनेको हावा, र हावा र पानीको सङ्गमबाट मानिसको सृष्टि भयो भने एउटा मिथक। मिथक भनेको चाहिँ के हो भने मुन्दुमका कुनै पनि धर्म ग्रन्थका स्रोतहरू हुन्। मिथकहरू चाहिँ धर्म ग्रन्थका स्रोतहरू हुन् र हाम्रो किराँत मुन्दुम दर्शनको स्रोतहरू चाहिँ यस्ता अनगिन्ती मिथकहरू छन्। र त्यो मिथकको आधारमा हामीले सुम्निमालाई, पारुहाङलाई, हेन्खामालाई, निनामालाई हामीले सेवा गर्यौँ, बिन्ती भाव गर्यौँ, हामीले प्रणाम गर्यौँ। मानिसलाई रिदुम मुन्दुम सुम्निमाले बाणिन्, होङछालाई पहिलो पाइला धरतीमा टेकाइन्। मानिसलाई रिदुम मुन्दुम सुम्निमाले बाणिन्, होङछालाई पहिलो पाइला धरतीमा टेकाइन्। सुप्तुलुङ सेवा दाइलुङ।
यो धरतीमा हामीलाई चेतना, हामी मानिस भएर आयौँ, विविध कारणले आयौँ, यो लामो मिथकहरू छ। तर मानिसहरू भएर आइसकेपछि हामीलाई चेतना चाहिँ कसले दियो भन्दाखेरि हामीलाई सुम्निमा र पारुहाङले नै चेतना हाम्रो दिमागमा सम्प्रेषण गरिदिनु भयो। यो धरतीमा बाँच्नको लागि अनगिन्ती ज्ञान र सिपका कुराहरू हामीलाई मानिसलाई बाँडी जानुभयो, बाँडिदिनु भयो। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि सुप्तुलुङको एउटा परिकल्पना गरेर तिमीलाई कहीँ आपद विपद पर्यो भने होङछा भनेको चाहिँ सबैभन्दा सुम्निमा र पारुहाङले सबैभन्दा मानिसको पहिलो उत्पत्ति गरेको मानव पात्र हो होङछा। होङछालाई चाहिँ तिमीलाई कतै केही आपत्ति विपद पर्यो भने यही सुप्तुलुङमा, यही चुला ढुङ्गामा तिमीले प्रतीकको रूपमा अनगिन्ती व्यवधान आयो भने विभिन्न प्रतीकात्मक यो ढुङ्गा हो, यसमा तिमीले हामीलाई प्रार्थना गर्नु, हामीलाई सम्झिनु अथवा यो अनगिन्ती प्रकृतिहरूलाई तिमीले सम्मान गर्नु भनेर मानिसलाई भनिगएको हो। त्यसैले सुप्तुलुङ सेवा, दायेलुङ सेवा, धिबुरुङ सेवा, सुबुरुङ सेवा। हामीहरू धिबुरुङ भनेको चाहिँ अलि ठुला ठुला पहाडहरू, धिबुरुङ भनेको ठुला ठुला पहाडहरू, सुबुरुङ भनेका अलिक मसिना मसिना पहाडहरू। ती पहाडहरूलाई, ती मसिना मसिना पहाडहरूलाई पनि तिमीले पूजा गर्नु, सम्मान गर्नु। त्यसो भएको हुनाले हामी प्रकृतिवादी हो, हामी मुन्दुमवादी हो, हामीले प्रकृतिलाई सम्मान गर्ने हो, हामीले पितृवादी हो, हामी पितृपूजकहरू हो। त्यसै भएको कारणले हामीले धिबुरुङ सेवा, सुबुरुङ सेवा, सुप्तुलुङ सेवा, दायेलुङ सेवा, यी चुला ढुङ्गाहरूलाई प्रतीकात्मक रूपमा हामीले सेवा बिन्तीभाव गरेका छौँ। अब सेन्चेलुङमा घाम झुल्किँदा पारुहाङको छाया, ती छायाले बाँडिदियो सबैलाई चेतना। सेन्चेलुङमा घाम झुल्किँदा पारुहाङको छाया, ती छायाले बाँडिदियो सबैलाई चेतना। हे सेन्चेलुङ सेवा, पारुहाङ सेवा, बैकुमा सेवा, मियामा सेवा। सेन्चेलुङ भनेको हिमाल, हिमालमा पहिलोचोटि घाम झुल्किन्छ। त्यो घाम चाहिँ पारुहाङको प्रतीकको रूपमा तपाईँले देख्नुहुन्छ होला सगरमाथा, अथवा हामीले देख्न सकिने पहाडको उच्च बिन्दु भनेको हिमालमा पहिलोचोटि घाम झुल्किन्छ। त्यो त घामको प्रतीक चाहिँ हाम्रो पारुहाङ हो। त्यो घामको प्रतीक पारुहाङ आयो र पारुहाङले चाहिँ आफ्नो चेतनाहरू सम्प्रेषण गरिदिनु भयो अनि मानिसलाई दिमाग र बुद्धिहरू दिनुभयो भन्ने हाम्रो एउटा प्रतीकात्मक सेन्चेलुङ भनेको चाहिँ हिमाल हो। हिमालमा घाम झुल्किँदाखेरि चाहिँ पारुहाङको छाया उत्पत्ति भयो। त्यो छाया भनेको चाहिँ पारुहाङको, जसको छायाको कारणले माया, स्नेह, प्रेम, चेतना, बुद्धि, विवेक, राम्रो नराम्रो सबै कुराको चेतनाहरू ती घामको प्रतीकको रूपमा बिहानी घाम जस्तै हाम्रो दिमागहरूमा दिनुभयो। त्यो चाहिँ पारुहाङको प्रतीक थियो। त्यसैले सेन्चेलुङ सेवा, पारुहाङ सेवा, बैकुवा सेवा भनेको चाहिँ समुद्रहरूको सेवा। त्यो हिमालहरू पग्लिँदै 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 गएर नदी बन्छ, नदीबाट एउटा समुद्र बन्छ, त्यो बैकुवा भन्छ। त्यो बैकुवा सेवा, नियामा सेवा। हाम्रो सुम्निमा पारुहाङले मान्छेको उत्पत्ति गरिसकेपछि मान्छेहरू बस्ने एउटा सम्म थलो प्राप्त गरेको भेटेको ठाउँ चाहिँ नियामा भनिन्छ। त्यो नियामा कहाँ हो? नियामा कहाँ हो? कहाँ हो? त्यो नियामामा पुगिसकेपछि नियामाबाट हाम्रो मान्छेहरूले समथर भागमा बसेको पहिलो थाप थलोलाई हाम्रो मुन्दुम ऋषिहरूले नियामा भनिन्छ। त्यो नियामाको सेवा, सेन्चेलुङ सेवा, बैकुवा सेवा भनेर हामीले हिमालहरूलाई सेवा गर्ने हामी जाति, समुदाय, हामी नदीहरूलाई पनि पूजा गर्ने समुदाय। अघि हामीले सुन्यौँ खोक्लीमाङ सेवा। खोक्लीमाङ भनेको वन जङ्गलमा पनि देवता हुन्छ। वन जङ्गल पनि हाम्रो जीवन चलाउनको लागि वन जङ्गलले अत्यन्त ठुलो भूमिका खेलेको हुन्छ। त्यसलाई पनि हामी देवताको रूपमा मान्छौँ।